कस्तो छ अहिले मेयर साहब, अहिले कस्तो छ? तपाईँ डुल्नुभयो बिहानबाटै?
मोटामोटी अब त्यो घुमेर आएको छु, पानी घट्दो क्रममा छ।
हजुर।
अब हेर्दैछु, बटर खोला 11 नम्बर पनि गएँ, त्यहाँ पनि अलिअलि अलि त्यो घरमा अलिअलि पानी पैसा घटाएछ अहिले।
हजुर।
अब विपद हो यो, प्रकृतिलाई रोकेर रोक्न सकिँदैन। अब हेर्दैछु, अब सम्भव भएसम्म कहीँ उद्धार गर्ने, कहीँ बाटोसाटो पानी कटान गर्ने, त्यही हो।
जस्तो तपाईँ बिहानैबाट लागि परिरहनु भएको छ।
के अरे लाग्नु परेन।
नगरपालिकाले कस्तो कदम चालेको छ यो भइभरि आउने यो विपदलाई?
यो विपदसँग नगरपालिकाको के लाग्छ र, त्यो त
होइन, जे पनि एउटा तयारी के छ?
तयारी त गरिरहेको छ त, कहीँ पानी जमेको ठाउँमा जेसिबीहरूले चाहिँ उ गर्ने, तपाईँको बाटो कटान गर्ने, के अरे पलहरू खोलिदिने, त्यही त हो नि।
हस् हस्, thank you.
Thank you very much.
यतिखेर चाहिँ रत्नगर नगरपालिकाका मेयर प्रहलाद पनि यहाँ फिल्डमा आउनु भएको छ, पानी कहाँ कहाँ बढिराखेको छ भनेर यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। यो चाहिँ चित्रसारी पुल, यताबाट सौरा, यो सौरा जाने पुल हो। यो चित्रसारी पुल, यो चित्रसारी पुरै डुबान। यतिखेर चाहिँ मैना गाउँमा हेर्नुहोस्, यो बाढी नै पसेको छ। यो रत्नगर 8 हेर्नुहोस्, पुरै डुबान। यो खेत हो उतापट्टि। यो चाहिँ चित्रसारी पुल, यताबाट सौरा, यो सौरा जाने पुल हो। यो चित्रसारी पुल, यो पनि एकदमै यो पानीको बहाव बढिराखेको छ, खतरा छ। जतिखेर नै अझ झन् बढ्न सक्ने स्थिति छ। यतिखेर चाहिँ मैना गाउँमा हेर्नुहोस्, यो बाढी नै पसेको छ। बाटोमा हेर्नुहोस्, हेर्नुहोस्।
उता मोहना जानु न, मोहनातिर एकजनाको घर एकदम डुबानमा छ।
कुनमा, कुन ठाउँ मोहना?
मोहना उता लाल पर्छ के।
ए त्यतातिर है।
जानु त, एउटा सुकुम्बासी बुढाबुढी छ त्यतिकै।
मैना चित्रसारी पुरै डुबान। हजुर। र यतिखेर म एकजना दाइ नमस्कार है, यो तपाईँको होटल हो?
हजुर, मेरो होटल।
अलि यता आइदिनु न। यो होटल ओपनिङ भएको थियो कि भएको थिएन?
भएको छैन सर, बन्दैछ यो।
यो अहिले चाहिँ एकदमै हेर्नु त पानी बढिराखेको छ। यो कति राति कति बजेबाट चाहिँ यो बढ्यो?
राति 1 बजेबाट यो बढेको।
तपाईँ यहीँ हुनुहुन्छ?
हजुर, म यहीँ छु, रातभरि यहीँ हेर्दैछु।
नबन्दै बवाला जस्तो गरेको त यो पानीले। तल चाहिँ के के छ, यो कसो कतिको असर गरेको छ?
तल त अब मैले जम्मै ओपन राखेको छु, ओपन अब पानी आउँछ जान्छ होइन, क्लियर जान्छ।
त्यो त पहिला थाहा भएर
रुखसुख अब आयो भने अलिकति अप्ठ्यारो हुने मात्र हो। अब यही अब अलिअलि
यहाँसम्म भेटिसक्यो है। अब बढ्छ कि बढ्दैन?
अब यो त अब अझै हल्का बढ्दै गएको छ।
थाहै हुन्न। बढ्यो भने त यहाँसम्म भेट्ने भयो नि त यसले त। भित्र केही सामानहरू छ?
सामानहरू त छैन, बन्दैछ। अब सामानहरू केही नै हाली भ्याएको छैन।
अब त्यो पानीले गर्दाखेरि भित्रको जगलाई चाहिँ कतिको असर गर्छ? फलामबाट हो कि काठबाट के हो?
जम्मै यो फलाम हालेको छ।
कतिको बलियो छ?
अन्त यो 6 इन्चीको आइबिम हालेको छु।
जस्तो तल तपाईँले देखिरहनु भएको छ, म तपाईँलाई देखाउन चाहन्छु होइन। यसरी त्यो झारहरू जेलिँदाखेरि त्यसले गर्दाखेरि त्यो जगलाई अलिकति झन् त्यसले लोड बढी पर्छ नि, त्यसले गर्दाखेरि फलाम हो नि त, फलाम हो, लोड परेपछि असर गर्न सक्छ।
हजुर, लोड पर्छ सर त्यसले।
यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ त?
अब यहाँ चाहिँ अब अलिकति यसो लगभग यसको यो बेसदेखि तल 3-4 फिट तल यसको बाँसको यसो अब टप जस्तो भनौँ न हालेको छु होइन। अब धेरै अब बाँसहरू पनि बगाएर गयो बेलुका, बाँसहरू बगाएर गयो, टेबल बगाएर गयो।
बाँसहरू बगाएको है। हस् हस्। अब यो कहिले ओपनिङ गर्ने विचार हो, कहिले
अब ओपनिङ अब चाँडै छिट्टै हुन्छ सर। अब यो होटलको नाम चाहिँ थारू चुलो छ, थारू चुलो छ।
हो?
अब हजुर।
थारू चुरो। हस् हस्, thank you so much, thank you. यहाँलाई नमस्कार है, परिचय दिनु त, परिचय।
नमस्कार नमस्कार, मेरो नाम विश्व पौडेल, रत्ननगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको व्यवस्थापक।
हजुर हजुर, एकैछिन हजुरको परिचय पाऊँ त।
मेरो रत्ननगर 4 को संयोजक डम्बर गिरी।
खानेपानी। हजुर, ओके।
खानेपानी
अब अहिले यो खानेपानीलाई चाहिँ कतिको असर गरेछ यो बाढी पहिरोले होइन? विभिन्न किसिमका खानेपानीलाई पनि धेरै असर गर्छ,
त्यस्तो गर्छ अहिलेसम्म त त्यस्तो केही भएको छैन।
पाइप फुट्नेदेखि लिएर होइन।
पाइप होइन, त्यस्तो अहिलेसम्म त्यस्तो केही पनि भएको छैन। त्यस्तो हामीलाई चाहिँ खबर पनि आइसकेको छैन। अब बाढी चाहिँ आइरह, पछि केही भयो भने हाम्रो सञ्जालमा चाहिँ आउँछ।
गाउँघरमा पनि क्या त केही भएन।
भएको छैन। अब धेरै हामीलाई भनेको यो रोडभन्दा तलको यो बछौली खानेपानी जुन शाखा कार्यालय छ, त्यसमा चाहिँ अहिले पानी चाहिँ भित्र चाहिँ पानी बगेछ, त्यसले चाहिँ त्यस्तो केही क्षति चाहिँ पुर्याएको छैन, बगेको मात्र छ,
ए, कार्यालयमा क्षति पुऱ्याए पुऱ्याएन है?
पुरा छैन, त्यस्तो केही भएको छैन।
कार्यालय अलिकति हाइटमा छ
हाइटमा भएको कारणले र हाम्रो बोरिङ पनि अलि हाइटमा भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ केही क्षति पुर्याएको छैन अहिले चाहिँ।
त्यसो त। हस्, thank you so much. यतिखेर अहिले जस्तो 4 नम्बरमा चाहिँ के छ अहिले? 4 नम्बरमा घुम्नु हो 4 नम्बर तपाईँको आफ्नो एउटा?
4 नम्बरमा अब 4 नम्बर घुमियो, डुबाउ चाहिँ अब छ ठाउँ ठाउँमा, तर खानेपानी चाहिँ अहिलेसम्म फुट्ने सुट्ने खानेपानीको चाहिँ छैन।
हजुर, त्यस्तो चाहिँ छैन, फुट्ने सुट्ने यताउति होइन, त्यस्तो यताउति केही पनि छैन
पानी चाहिँ अहिले चाहिँ त्यो डुबाउ मात्रै हो हाम्रोतिर चाहिँ।
है? अहिले तपाईँ कता फिल्डमै निस्क्यो हो?
अहिले फिल्डमा यसो निरीक्षण गर्दै हिँड्छु।
हस् हस्, thank you so much, thank you.
घरै हुन्न हो। आज के हो सम्झना बिर्सना ल।
ल हेर त यहाँ भर्खर खोलेको होटेल।
ढुक्क सुरक्षित हुन्छ।
ल त्यहाँ अध्यक्ष के हो तपाईँलाई मैले यहाँ फिल्डमा पाएँ, यो पानीको यो पानी यो रोडको बिचमा पाएँ, पानी नै पानीको बिचमा के भइरह अहिले? वडा नम्बर 7 को अवस्था के छ?
वडा नम्बर 7 को अवस्था चाहिँ तपाईँको पड्किया पनि अलिकति डुबेछ र यो सिसवार महिना चाहिँ छैन सिसवार। अनि त्यसपछि गएर चाहिँ मुसहर टोल, मुसहर बस्ती टोलमा चाहिँ पानी पसे पनि छ हल्का त्यो, तर त्यो घरभित्र पसे छैन, क्षेत्रको उसमा हो।
हजुर,
तल्लो कतिमा मानवीय क्षति केही पनि भएन।
जस्तो मानवीय क्षति भएको कि भएन? उद्धार के के भइरहेको, जस्तो अब भौतिक क्षतिहरू, घरभित्र पानी पस्ने होइन त्यो?
उद्धार चाहिँ त्यस्तो त खासै त्यस्तो 7 नम्बर वडामा छैन।
हजुर।
अलिकता तपाईँ झुलुङ्गे पुलनिर चाहिँ अलिकता त्यो खगडी खोलाको छेउमा त्यो रेस्टुरेन्टहरू होटलहरू जुन बनाएको त्यहाँ पानी पसेको, अरू खासै त्यस्तो त छैन।
ए,
अब यता लौखन टोलतिर बाङमारतिर त अब केही पनि भएको छैन, तर मानवीय क्षति केही पनि भएको छैन। अब हल्का यसरी पानी डुबान चाहिँ सबै ठाउँमा भइसक्यो।
जस्तो यो त सौरा जाने बाटो हो होइन, यहाँ त अब हजारौँ पर्यटकहरू, आन्तरिक बाह्य पर्यटकहरू चाहिँ आउँछन् होइन। अब अहिले आउनुको लागि एकदम असहज छ होइन, यहाँबाट आउनको लागि पनि यता जानको लागि पनि अलिकति बाइकमा गाह्रो छ।
अहिले छैन। यो बाटोले जुन यताको बाटो चाहिँ अलिकता चाहिँ गहिरो नै हो, त्योभन्दा पनि माथिको त्यो मैनाको बाटो गएपछि बछौलीको अब त्यसो सौराहा जान सकिन्छ।
ए, यताबाट अलिक सजिलो छ, यताबाट अलिक गाह्रो हो।
यता अलिकता गाह्रो छ किन
यताबाट कुन कुन ठाउँमा चाहिँ अलिकति बढी गाह्रो हो? जस्तो यो घन्टाघरमा गाह्रो छ।
अब जस्तै कि यहाँ होइन घन्टाघरसम्म त आइपुग्छ, तलसम्म चाहिँ टिफिन हाउससम्म सभा हलसम्म चाहिँ आइपुग्छ मोटरसाइकलहरू। त्यसपछि उता अलिक टाढै अलिक गहिरो छ पानी, त्यसले गर्दा चाहिँ भोलि गएर मोटरसाइकलमा पानी पसेपछि बन्द होला कि भनेर डरले अब एक दुईजना चाहिँ महसुर मान्छे चाहिँ लगिरहेको छ, होइन भने त्यसो चाहिँ खासै त्यस्तो त छैन।
हजुर। यो हिजो रातिबाटै हो कि यो के हो खास?
हिजो रातिबाट होइन पानी आएको चाहिँ तपाईँको पानी आएको तपाईँको चाहिँ 12-1 बजीबाट चाहिँ पानी सुरु भएको हो हिजैको, र त्यो आउँदा आउँदा थपिँदा थपिँदा पानी थपिँदा थपिँदा राति तपाईँको 1 बजीसम्म चाहिँ पानी आइपुगेको थियो।
ल ल ल।
अब डुब्दै गयो, अहिलेसम्म डुबेकै छ, तर पहिलाभन्दा धेरै कम भइसक्यो अहिले।
ए, अब फेरि पऱ्यो भने त फेरि बढ्छ नि त।
अब फेरि परेपछि त अब भगवान्को कुरो हो होइन, माथिको अब त्यो भगवान्ले चाहिँ पानी हालेपछि त्यो पर्दै बित्तिकै झन् थपेर जान्छ। तैपनि मैले चाहिँ नि टोल विकास संस्थाको अध्यक्षलाई र फेसबुकमा सबै सम्पूर्ण चाहिँ साथीहरूलाई गाउँ 7 नम्बर वडालाई चाहिँ जानकारी चाहिँ गराएको थिएँ। ल है, बाढी आउँदैछ, पानी आउँदैछ, त्यसले भोलि गएर चाहिँ क्षति, मानवीय क्षति नहोस् भनेर चाहिँ सबै सजग गराएको थिएँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।